आज चाहिँ हामी कुलुङ झरना जाँदैछौँ।
झर्ना।
त्यही त गफको तालमा स्वाट्टै छिरिहालियो। अनि अत्य त उसलाई यहाँ झारेर म फरक्क फरक्क मैले तपाईँलाई ऊ माथि नै भेटेको थिएँ क्या।
यही हो बाटो त, यही हो।
हो र?
अनि त्यो माथिबाट पहिरोले रुख लडायो अनि त्यसले।
अँ सेकिरहेको छ है। दाइले पनि सिक्नुभयो। दावा भाइलाई चाहिँ यहीँ छोड्ने निर्णय गरियो। अब हामी चाहिँ हिँड्दै जाने। आउनु त।
ल साथीहरू, ठ्याक्क रेडी भइसक्यो है।
तिमीले यो झोलाले कहिले नछोडे भयो है?
हो, अस्ति त साथ दिँदैन भाइ बाइकमा ट्याक्कैसम्म पुग्यौँ, नगाउँबाट उता तपाईँको गाउँ पुग्यौँ।
हो।
मधुमल्ला निस्केर म गर्दै गर्ने म त साथी गाडी कस्तो टेकेर कुदाइदिन्थेँ यार।
अँ ल है, आज चाहिँ हामी कुलुङ झरना जाँदैछौँ र आज चाहिँ धेरै लगभग महिनाकै अन्तरालमा चाहिँ हाम्रो
झर्ना। After long time.
X Romeo बागजोडाको साथमा चाहिँ आज फेरि म जाँदैछु।
पछाडि चाहिँ दावाडन होइन।
अगाडि हुनुहुन्छ हाम्रो रमेश दाई, हाम्रो मेन लिडर हुनुहुन्छ, त्यस पछाडि अन्डु भाइ होइन, त्यस पछाडि पछि हामी।
या
ल अब यो जोरधाराको पानी चाहिँ अब नचाखी नजाउँ भन्ने एउटा मनसाय अब होइन। त्यो दावा बोट
कस्तो दामी यार।
के छ नि केटी भाइ?
एकदम ठिक छ दाजु।
ठिक छ।
अस्ति मिक्लाजुङमा भेटेको ब्रदर होइन?
ल है साथी होइन, खोला पनि तरियो र मैले अघि पनि भनेको छु धेरै महिनाको अन्तरालमा चाहिँ आज फेरि म एक्स रोमियो बागजोडाको टिमको साथमा चाहिँ कोलुङ झरना जाँदैछु। सो कस्तो छ कृपया पुरा भिडियो हेर्नु होला है त।
त्यहाँपछि हामी
लटाङको मेन चोक बिबी चोक हामी आइपुग्यौँ। ल है साथीहरू, यो चाहिँ लटाङको मेन चोक
सिटी।
बिपी चोक। बिपी चोकदेखि हामी टक्क थोरै माथितिर जाने हो। ल साथीहरू, यो चाहिँ लटाङ बजार है, एटिएम सिटी भन्ने। बजार आउनु भएन? टक्क यहाँदेखि यता छिर्ने हो क्या। यहाँदेखि 6 नम्बर बुधबार जाने बाटो यही हो क्या। टक्क यता छिर्ने हो। वृद्ध भत्ता आएछ यार। काँचे बजार पुग्यो क्या। यता ओह्रालो गयो भने पथरी, त्यता गयो भने मधुमला होइन। हामी चाहिँ यता उकालो जानुपर्छ है। हामी जाने भनेको यता उकालो हो। बाटो त हरामी छ नि हौ।
मलाई थाहा छ नि।
हाम्रो दाइ चाहिँ आइपुग्नु भयो। बाटो बबाल छ नि।
कसरी कुदाएर ल्यायो यस्तो मोटेलाई अनि? कसरी ल्यायो अनि?
मोटे मोटे डराइरहेको छ।
ए यस्तो बाटोमा यार, यो सुपर राइडर अर्को राइडर फेला परेको छु मैले है। उसले चाहिँ एकदम स्ट्रङ राइडर छ, यस्तो मोटोलाई चाहिँ ल्याइसकेको छु है।
कहीँ नझारी ल्याएको मैले।
बाटो खतम बाटो छ।
अलिक गाह्रो भइरह होला है। ठिक छ, ठिक छ, केही छैन।
कति टाढो छ अब?
छैन अब उयो मास्तिरसम्म
मोटो जडाल छुलछुल भयो होला।
अब पुरा यस्तो।
मोटो
अँ
हेलो दाइ, मैले चिनेँ तपाईँहरूलाई यार।
कहाँसम्म हिँड्नुभएको दाइ?
यहाँ झर्नासम्म जाउँ भनेर हिँडेको।
कुन झर्ना उता?
अँ कुलुङ।
खै के कुलुङ झर्ना
ए
बाटो त खतरा रहेछ नि त है।
खतरा छ नि यहाँ त, डेन्जर हो।
अब यहाँ यो तेर्सो बाटो छ नि, त्यहाँदेखि कति कति पर्सेन्ट जानुपर्छ?
त्यहाँबाट ठ्याक्कै यति भन्ने त थाहा छैन, पुग्न त हामी पुगेको कि यति उति भन्ने थाहा छैन हौ।
अँ
तिमीलाई मान्छे पुऱ्याउन सकिन्छ?
त्यही त मैले पनि नाम ठिक छ नि होइन,
तपाईँहरूको सबै म उयोहरू हेर्छु यार।
हो र, कहाँ हो तपाईँ घर?
अनि हाम्रो यहाँ माथि समला यतातिरै आउनुहोस् न, छ नि समला।
ए यता पनि समला छ,
समला
दामी घुम्ने ठाउँ पो छ त।
उसले घुमाउँछ हामीलाई। अब त्यहाँ अब म यहाँ प्लान त गरिरहेको छु, यतिखेर पानीले गर्दाखेरि कहीँ जानु सकेको छैन कि।
अलिकति।
उसको पनि यतै हो नि त, उसले पछि घुमाउँछ नि त्यतातिर जाने।
त्यही त म यो बाटो त हिँडेको छु नि त, उहाँ तल तल सबै आएको छ नि त। अनि हामी अघि आइपुग्यो, यहाँ 20 मिनट जति भइसक्यो बसेको, आइपुग्नै हुन्न।
ए यो बाइक त त्यहाँनिर घुमे चक्का घुमेको पनि तान्दै तान्दैन अन्त मरेर भने अर्को बाइक लिएको भन्दैछु।
अब चाहिँ हामी यता
हामी यता लाग्ने हो हामी।
यो चाहिँ 6 नम्बर बुधबारे जाने बाटो हो भने अब हामी चाहिँ यता कुलुङ झर्ना। अब यो चाहिँ मेरो लागि पनि यो एकदम नयाँ बाटो हो। अब कस्तो हुन्छ होइन साथीहरू होइन। अनि दावा भएर म चाहिँ अलि अगाडि हिँडिरहेको थियौँ। हामी जानुपर्ने चाहिँ यता हो होइन, तर हामी चाहिँ गफको तालमा चाहिँ दाइहरूलाई छोडेर यता पछि गइयो होइन। यसो दाइहरू चाहिँ यो बाटो माथि जानुभएछ होइन। अनि मैले चाहिँ दावा भाइहरूलाई पर जङ्गलमै झारेर त्यहाँ राखी छोडेर चाहिँ म दाइहरूलाई लिन माथि गएर म आउँदै म फेरि अगाडि आइपुगेको छु, दाइहरूलाई पर्खिरहेको छु होइन। अँ यता हो नि बाटो, जाउँ जाउँ जाउँ।
ब्रेक नभएर त गिलो हो।
अब चाहिँ हामी यता जाँदैछौँ होइन
दाइहरू कहाँ पुग्नु भएको?
माथि।
आमामा
आमा
बाटो छैन त।
बाटो छ,
छ बाटो।
यहाँ बस्नु पर्दैन।
त्यही त गफको तालमा स्वाट्टै छिरिहालियो। अनि अत्य त उसलाई यहाँ झारेर म फरक्क फरक्क मैले तपाईँलाई ऊ माथि नै भेटेको थिएँ क्या, त्यत्रो हर्न बजाउँछु कराउँछु गएको गएको सानो मैले खेदाएँ त। आम्मा
त्यही भएर त मैले दाइलाई कल गरेको।
त्यो त बाटो छैन ला,
बाख्रा फर्क्यो,
बाख्राहरू पनि फर्क्यो
डरायो बाइक देखेर।
है। दाइले पनि सिक्नुभयो ल है, बाइक निकालियो, निस्क्यो निस्क्यो गाडी निस्क्यो। अब त
बाटो पर बाटो यसरी छेकेको छन्, पहिरोले मुढा लडायो, मुढाले यसरी बाटो छेकेका छन्।
अँ जाने बाटो त यही हो,
यही हो बाटो त, यही हो।
हो र?
अनि त्यो माथिबाट पहिरोले रुख लडायो, अनि त्यसले
अँ छेकिरहेछ। कुलुङ झर्ना खै जाउँ भनेर आएको, कता हो कता,
यस्तो बर्खा मासमा के हो
गर्मी छ र पौडी खेल्नु आएको नि।
त्यो रुख लडेर त्यसले फेरि उता पल्लोपट्टि त्यो खोलादेखि अलिकति वरतिर
अँ
बाटो त्यहाँ कस्तो छ, त्यहाँ डोबेलको छैन हो, त्यहाँ डोबेलको पारेर बाटो छैन।
अँ आज हामी चाहिँ कुलुङ झर्ना जाउँ भनेर एउटा प्लान बनाएर आइयो होइन, तर लास्टै दुःख पाइयो होइन। अब के गर्नु होइन, गाडीहरू चाहिँ हामीले यहाँ राखेका छौँ। अब चाहिँ हामी हिँड्दै जानुपर्ने, लगभग हिँडेर पनि 1-1.5 घन्टा लाग्छ अरे। अब हेरौँ कति लाग्छ होइन, जे जति लाग्यो पुग्नु त पऱ्यो होइन। सो अब हेरौँ कस्तो। बाइक राखियो, बाइक राखेपछि अब हामी लगभग यहाँदेखि 1 घन्टा लाग्छ अरे होइन। सो अब हिँड्यो, बाटो यस्तो छ।
यताबाट आउँछ।
ल यहाँ चाहिँ टक्क यस्तो बनाउनु भएर चाहिँ टक्क फलाइछ बस्ने ठाउँ बाटो। ल यहाँ चाहिँ पुरा धान रोप्नलाई चाहिँ रेडी गरिरहनु भएको रहेछ। टक्क यस्तो छ, तलतिर चाहिँ बिउ काट्दै हुनुहुन्छ। अनि यो चाहिँ टक्क यहाँ बस्ने ठाउँ, कतिलाई थाहा छ छैन, यसलाई भन्छ महला है। यो माथि यो झुन्ड्याएकोलाई जुवा, अनि यसलाई भन्छ हल्लोड है। प्रायः चाहिँ पहाडको पहाड ठाउँमा चाहिँ यस्तो हुन्छ टक्क।
ठिकै छ त, हामी पनि भर्खर धान रोपिसकेर आएको त हाम्रो।
हामी चाहिँ निरन्तर यात्रामा रहिरहेका छौँ। हामी टक्क पुग्नुपर्ने चाहिँ यता पर यहाँ माथि कहाँ हो थाहा पनि छैन होइन, अन्दाजमा हिँडिँदैछ। दावा भाइलाई सपोर्ट दिनको लागि अगाडि हुनुहुन्छ केटी भाइ, कन्डु भाइ। टक्क दावालाई चाहिँ बाटो यस्तो छ है, बाटो यस्तो छ। गोठमा चाहिँ बल्ल बल्ल आइपुग्यो। अब हामी दावा भाइलाई चाहिँ यहीँ छोड्ने निर्णय गरियो। अब हामी चाहिँ हिँड्दै जाने। साथीहरू म चाहिँ एक्लै भए पनि यो कोलुङ झरना कहाँ छ भनेर चाहिँ म खोज्दै हिँडिरहेको छु होइन। दाइहरू सब पछाडि हुनुहुन्छ। लगभग लगभग म चाहिँ मेरो अन्दाजमा चाहिँ यही कुनामा चाहिँ हो कि जस्तो लाग्दैछ है। अब हेरौँ कस्तो छ। यस्तो कुना छ होइन। म चाहिँ जाँदैछु, म चाहिँ आएको पनि छुइनँ योभन्दा पहिले पनि होइन। र अब यहाँदेखि माथि चाहिँ कसरी जाउँ त भन्ने भयो क्या। ठाउँ चाहिँ यस्तो छ, यतादेखि नै पानी परिरहेछ है सबै ठाउँतिर। अनि मेरो केसमा मैले चाहिँ प्रत्यक्ष चाहिँ योभन्दा पहिला आएको थिइनँ होइन। मेरो केसमा चाहिँ यही हुनसक्छ। अब म त्यता जान्छु है। खोला निकै ठुलो छ, अरू दाइहरू चाहिँ आउनु भएन होइन। अब एकछिनमा आउनुहुन्छ होला। म चाहिँ अगाडि बढेको बढेको होइन। Oh my god, oh my god, oh my god, oh my god. Finally साथी हो, म चाहिँ कोलुङ झरना आइपुगेँ है। यस्तो छ है। फाइनली साथीहरू म चाहिँ यो कोलुङ झरना आइपुगेको छु र हामी निकै धेरै आएका थियौँ र दाइहरू चाहिँ तलै तलै रहनुभयो किन हो थाहा भएन होइन। म चाहिँ कोलुङ झरना कहाँ छ भनेर म एक्लै खोज्दै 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 आएको होइन। तर म फाइनली पुगिसकेको छु र पुगिसकेर तपाईँलाई मैले देखाइसकेको छु। जे होस् बर्खाको समयमा चाहिँ यो कोलुङ झरना आउन एकदम गाह्रो हुँदो रहेछ, खोला पनि एकदम ठुलो होइन। अनि त्यस्तै गरी बाटोहरू पनि सबै भत्किएर होइन गाह्रो छ। पक्कै नि योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने अगाडिको भिडियो हेर्नु भने पक्कै तपाईँलाई थाहा भइसकेको छ बाटो कस्तो थियो, हामी कसरी दुःख गरेर आएका थियौँ भनेर। फाइनल्ली कोलुङ झरना, हेलो। ल ठ्याक्कै कोलुङ झरना कोही मुनतिर चाहिँ यहाँ पहिरो झर्दो रहेछ होइन। अनि टक्क हेर्नु त साथीहरू, तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन होइन। कोलुङ झरना चाहिँ यहाँ माथि यो कुनामा पर्छ। सो म चाहिँ फाइनली पुगेर पनि अब फर्किन आँटेको हो होइन। हामी निकै धेरै आएका थियौँ, मैले पनि अघि पनि भनिरहेको छु। अब म चाहिँ पुगेर फर्किसकेँ। अब तलतिर गएर दाइहरूलाई चाहिँ उहाँ माथितिर छ भनेर दाइहरूलाई म जानकारी गराउँछु। दाइहरूलाई के भन्नुहुन्छ है। दाइहरू चाहिँ तल हुनुहुन्छ। म चाहिँ जे होस् कोलुङ झरना पत्ता लगाएर पनि मैले त्यहाँ पुगेर पनि भिडियो बनाएर आइसकेँ। अनि यहाँ बाटो पनि खनिएको रहेछ क्या। पक्कै पनि जहाँसम्म मलाई लाग्छ यो बाटो चाहिँ कोलुङ झरनाका लागि भनेर यो बाटो खोलिएको हुनसक्छ क्या, किनकि ठ्याक्कै यहाँ आएपछि अनि कोलुङ झरना यहाँ माथि कुनामा छ नि त, यहाँसम्म रहेछ बाटो खनेको। जे होस् हिउँदोमा चाहिँ राम्रो रहेछ ठाउँ होइन। बर्खामा त अझै कस्तो दामी त्यहाँ देखिहाल्यो भिडियो, तर आउन चाहिँ अलिक कठिन है। गर्मी भयो गर्मी भयो। मैले अघि भनेको थिएँ अब म तल गएर दाइहरूलाई म जानकारी गराउँछु भनेको थिएँ। दाइहरूलाई मैले जानकारी गराइसकेँ र अरू साथीहरू पनि आउनु भएन र दाइ र अर्को भाइ मात्र आउनु भएको छ। अब हामी त्यही माथि जान्छौँ। आउनु छ निकै कठिन यात्रापछि झर्ना पनि पुग्यो, झर्ना पुगेर पनि आइसक्यो। अब भने टक्क यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ। हाम्रो दावा भाइ चाहिँ हिँड्न नसकेर चाहिँ यहीँ गोठमा छोडियो। अब भने टक्क यसलाई बनाउने खाने भने त्यसपछि हामी जान्छौँ है। ल टक्क टमाटर अदुवा लसुन रेडी भइसक्यो। यता कटाई चाहिँ हाम्रो केडी भाइको हो।
एकचोटि हालिदिने चटपट टाइपको बनाउने खालको। ल साथीहरू, अब यो हामीले हाफ बोइल टाइपमा किनभने बोइल गरिसकेको छ अलरेडी। अनि अब यसलाई चाहिँ यो खालको दिएर चाहिँ हल्का ग्रेभी लाउनु पर्ने हुन्छ हामीले है। बोइलिङ मासुलाई हल्का उमालेर चाहिँ ग्रेभी मात्रै बनाउने हो।
दावाले चाहिँ ठ्याक्क कलर लाउँदैछ है।
धुवा निकालेको छ।
अनि टक्क र केडी भाइले चाहिँ चलाउँदैछ। मात्रै आएको आएको हुन्छ। यहाँ घरबेटी चाहिँ उहाँ भर्खर आइपुग्नु भयो होइन। अब चाहिँ यहाँ ल यस्तो व्यवस्था पनि गर्नुभएको रहेछ। टक्क ल साथीहरू ठ्याक्क रेडी भइसक्यो है। यहाँ चाहिँ आगो बल्न अलिक टाइम लाग्यो, त्यही भएर यहाँ हाम्रो घरबेटीले चाहिँ यो यसको नाम के हो यो निकालिदिनु भएको छ। रफ्तारमा पाक्दैछ चर्चीको मासु।
यहाँनिर चाहिँ अब सबको भाग लगाइसकेको छ है हाम्रो बुहारी। आजको बुहारी को हो?
ल अब चाहिँ हामी झर्ना घुमेर टक्क है हिँड्दा हिँड्दा गलियो। अब चाहिँ हामी पावर लाउँदैछौँ।
लाई पनि सक्यौँ नि।
यस्तो छ। म यता
पारीको तर्नु देखिन्छ नि
अहिले
अब चाहिँ हामी खाइसकेर
नजिकमै,
नजिकमा त देखिँदैन, टाढै देखिन्छ।
टक्क धन्दा मैले चाहिँ आफै काँक्रा आफै धोइसकेँ। अब यहाँ केटाहरूले चाहिँ गर्दैछ है।
टाढेकै नजिकमा होइन।